नमस्ते एभ्रिवान, के छ खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज चाहिँ म अनि यहाँनिर स्याउला लिन आएको छु कि बारीमा। स्याउला झार्ने भनेको यस्तै यस्तै झार्ने होइन, यिनीहरू अलिअलि छ सबै अस्ति नै झारिसकेको छ होइन, अलिअलि पलाएको चाहिँ झार्ने भनेर आएको हो, तर स्याउलै छैन जस्तो कि होइन। सबै झरेर झन् खुट्टामै लागेको थियो। त्यो हाम्रो बारी दुई तिन वर्ष अगाडिसम्म चाहिँ एकदम बारी नै थियो, अहिले चाहिँ पाखै बराबर भइसक्यो कि होइन। यस्तो छ अनि हालत त यतातिर त्यस्तै होइन। अनि यो कटर छ कि यहाँनिर, यही झार्ने हो अहिले। एकपल्ट डाँडामा एक फोन पो घुमाउँ होइन, यता डाँडाबाट नि हेरौँ नि त भ्यू एक राउन्ड। म धेरै भइसकेको थिएँ यहाँनिर नआएको चाहिँ, धेरै भन्नाले अब एक महिना दुई महिना जति हुन लाग्यो क्या लगभग म यहाँ थिएन। अनि आज चाहिँ बिहानै आइरहेको छु क्या म, फेरि भर्खर उठेर मुख धोएर आएको हो क्या म। डाँडा यस्तो छ, अन्त हाम्रो गाउँ भइहाल्यो होइन। यस्तो छ डाँडाको भ्यू चाहिँ। सो अब चाहिँ म नि घाँस झार्छु होइन, अनि मैले चाहिँ स्याउला यहाँ ल्याएर राख्दा छु यत्तिकै होइन, अनि बसिरहेको छु घरमै। कलेज जाने टाइम हुन लाग्यो होइन, खानासाना खाएको छैन, अझै खाना खाएर चट्ट जाने हो। यहाँ हेर्नु न, यो लभेज छ होइन, यस्तो खतरा फल्यो कि हेर्नु न, यस्तो फल्यो कि यति धेरै फल्यो कि अझै भोलिपर्सि अझै अलिक ठुलो बढेपछि ऊ हुन्छ होइन, नत्र अझै यहाँ भुइँमा पनि झरेको कति होइन, नत्र त लास्टै फल्यो क्या यो। भोलिपर्सि यो झर्छ होला सबै होला हेर्नु त ल, हेर्नु यस्तो धेरै फल्यो यो। उता तल पनि छ बोट, त्यहाँ तल झन् धेरै फल्यो योभन्दा यस्तै यस्तै लगभग योभन्दा अझै धेरै फल्यो कि यहाँनिर चाहिँ त्यहाँ तल छ, यहाँनिर छ बोट। यहीँ अन्त अब घाम लागेको छ यस्तो मजाले बसिरहेको छु म, घाम तापेर भनेर त भन्दिनँ म, त्यत्तिकै बसिरहेको थिएँ। अनि भर्खर नुहाएर चाहिँ अनि बसिरहेको थिएँ म। गाइस अनि म चाहिँ कलेज गएर पनि आएर पनि होइन, आज चाहिँ मैले कलेजको भिडियो देखाइनँ किनकि सधैँभरि यही बाटो गइरहेको थिएँ आइरहेको थिएँ। त्यही भएर हाम्रो यहाँ घरमा चाहिँ यस्तो मजाले फुल फुलेको छ कि होइन, तर सुकिसकेको छ कि अझै अस्ति नै अझै खतरा राम्रो थियो सब। यहाँनिर गुलाब पनि छ कि यहाँनिर चाहिँ, यहाँनिर ऊ यतापट्टि साइडमा थियो, त्यहाँनिर अहिले सुकिसक्यो, वहाँनिर छ कि के यहाँनिर चाहिँ अलिअलि देखिन्छ। अनि यस्तो बेलुकाको भ्यू त यस्तो छ यार, मकै यस्तो भइसक्यो हाम्रोतिर हेर्नु न, यस्तो भएको छ होइन। अनि मैले चाहिँ आएर पनि यहाँनिर हेर्नु, यो अस्ति मैले मल हालेको थियो के अरे खनेर बोडी रोपेको थिएँ नि त, यहाँनिर त्यहाँसम्म फेरि के भन्छ भने मल हाल्दै मैले आएर, अनि पानी थाप्नु पर्ने थियो, पानी सानी थापेर त्यहाँपछि अब म एकछिन डाँडातिर फ्रेस भएर टक्कै हावा खाएर आउने भनेर चाहिँ म डाँडातिर हिँडेको। म एक्लै छु आज त जाने होइन, हिजो अस्ति सुदीप हुन्थ्यो, आज सुदीप मन्थलीबाट आउनु पर्ने हो त्यो चाहिँ होइन। अनि बादल यस्तो मजाले लाग्यो यहाँनिर, एउटा घाम देखिन्छ नि त, माथि छ नि त त्यो, अब घाम के भन्छ घामै भनौँ न होइन, त्यो के भन्छ गइसक्यो नि त, त्यो अन्तिम चरणमा छ नि त होइन, त्यही भएर चाहिँ यस्तो देखायो जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ, अनि एक्लै छु। सुदीप हिजो त मन्थलीतिर बसी भयो भन्दै थियो, त आज आउँछु भन्दै थियो, आउने भए त मलाई कल गर्थ्यो होइन, डाँडामा आइज भनेर चाहिँ, अन्त आउँदैन जस्तो आज नि। म चाहिँ टक्कै एकछिन डाँडातिर घुम्ने बस्ने होइन। जहिले पहिला त होइन सुदीप नहुँदा पनि म एक्लै त आइ नै हाल्थेँ डाँडामा होइन, अनि त्यहाँपछि अब फेरि म एक्लै नै आज आइदिरहेको छु कि। हिजो त पानी पऱ्यो आएन, अनि आज चाहिँ चट्टै यस्तो बेलुका भएको छ, यस्तो मौसम भयो, यस्तो बडो रमाइलो हुन्छ नि त डाँडामा बस्नलाई। अन्त ल म डाँडामै आइपुगेँ नि त होइन। यस्तो छ डाँडाको भ्यू भनेको त, यस्तो अझ चाहिँ क्या हरियो देखिन्छ नि त होइन। अन्त यो त आगो लागि भएर होइन, 2-3 वर्ष आगो लागि भयो, यतातिर रुख नै सबै सुकिसक्यो क्या हेर्नु। नत्र भने त पहिला त यता हरियो थियो हुन्थ्यो पारी पनि, अनि अहिले चाहिँ त्यता छैन। तर यतातिर छ भने यतातिर चाहिँ हरियो नै छ। म बसेको ठाउँतिर झन् एकदम रुखै रुख छ। अनि म यतातिर आएँ, म एकछिन बस्छु, त्यहाँपछि फर्किन्छु होइन। सो अनि आजको लागि भिडियो पनि यति नै हुन्छ होइन। अनि आज खासै राम्रो चाहिँ छैन, भिडियो भएन, तर पनि ठिकै छ होइन। भोलिदेखिबाट अझै राम्रो बनाउँला। So thank you so much for watching and don't forget to like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। एन्ड सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यतैतिर बिदा गर्न चाहन्छु। हस् त, जय नेपाल।